डिण्डिमवाद्य विलक्षणं मधुर पञ्चमन मनाद विशारदं प्रथम भूतगणैरपि सेवितं भजतरे मनुजा गिरिजापतिम्। देश विदेशका विभिन्न स्थानहरूमा रहेर विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठक वर्ग, सबै महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 23 गते शुक्रबार। यसैगरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 8 तारिक, गण्ड योग राति 10:59 मिनटसम्म उपरान्त वृद्धि योग, दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको द्वितीया तिथि बिहान 11 बजेसम्म उपरान्त तृतीया तिथि, उत्तर भाद्रपदा नक्षत्र दिउँसो 1:53 मिनटसम्म, त्यसपछि रेवती नक्षत्र। गरकरण अहिले 11 बजेसम्म उपरान्त वाणिज्यकरण। आज चन्द्रमा मीन राशिमा रहनेछन् र काठमाडौँमा सूर्योदय आज अहिले बिहान 5:46 र सूर्यास्त साँझ 6:15 हुनेछ। आज राहुकाल अहिले बिहान 10:26 देखि 12 बजेसम्म रहनेछ। यात्राको लागि आज 11 बजे पछि मात्रै उत्तर दिशाको लागि उपयुक्त देखिएको छ। त दर्शक महानुभाव, सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन कार्यक्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने देखिएको छ। सुरुमा केही अपजस पनि खेप्न नपर्ला भन्न सकिन्न, तथापि केही सङ्घर्षको बावजुद पनि अन्त्यमा परिणाम सुखद आउनेछ। खर्चको मात्रा बढ्ने नै देखिन्छ। व्यवहारिक औपचारिकता निर्वाह गर्न पर्ने, भेटघाट आदि पक्षमा दान दातव्य सहयोग गरेर खर्चको सदुपयोग गर्नु उचित हुनेछ। आज यहाँलाई कुनै मातृशक्तिको सहयोग मिल्न सक्नेछ। त्यस्तै 3 अङ्क र पहेँलो रङ यहाँहरूको लागि आज प्रयोग गर्दा शुभ हुनेछ भने परोपकारले सन्तोष दिनेछ। साथै तपाईको लागि आज ग्रहको दुष्प्रभावलाई न्यूनीकरण गर्न मा इन्द्रायणीको दर्शन भक्ति गर्नु शुभप्रद हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन प्रतिस्पर्धामा विजय र प्रख्याति मिल्ने खालको रहेको छ। पेसा तथा व्यावसायिक कार्यबाट आर्थिक लाभ गर्न सकिनेछ। अध्ययन अध्यापन एवं सन्तानको पक्षबाट पनि सन्तोष लिन सकिनेछ। दिनको सदुपयोग गर्ने र अधुरा रहेका कामलाई पूर्णता दिने गरी सो कार्यलाई समय दिनु बुद्धिमानी हुनेछ। विवाहयोग्य युवा युवतीको विवाह प्रसङ्ग चल्न सक्ने सम्भावना पनि छ। आज तपाईलाई 2 अङ्क सेतो रङ फापकर हुनेछ भने कुनै कन्यालाई सेतो वस्तु दान दिनु विशेष शुभप्रद हुनेछ। त्यसैगरी मा सरस्वतीको आराधना गर्नु पनि हितकर हुनेछ। मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मान सम्मान एवं पद प्रतिष्ठा प्राप्ति हुने दिन रहेको छ। व्यापार व्यवसायबाट राम्रै आर्थिक उपलब्धि गर्न सकिनेछ। जागिर एवं राजनीति तथा समाज सेवाको क्षेत्रमा थप जिम्मेवारी मिल्न सक्नेछ। उच्च वर्ग तथा पदस्थ व्यक्तित्वहरूसँगको भेटघाटले महत्त्वाकांक्षी पनि बनाउनेछ। विशेष विषयको योजनाको बारेमा विचार विमर्श हुन सक्नेछ। यहाँलाई आज एक अङ्क रातो रङ अनुकूल रहनेछ भने अपेक्षित उपलब्धिको लागि मा इन्द्रायणी वा सन्तोषीको श्रद्धा भक्ति गर्नु अझ बढी प्रभावकारी हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन भाग्यप्रद रहेको छ। भाग्यको वृद्धि हुने तथा मनमा सात्विक विचारले प्रश्रय पाउने र धार्मिक कार्य सम्पादन गर्न सकिनेछ। धार्मिक एवं आध्यात्मिक उत्प्रेरणाको बलले दैनिक व्यवहारमा समेत मद्दत पुर्याउनेछ। व्यावसायिक कार्यमा सफलता मिल्नाले आँट बढ्ने छ। नोकरी आदिमा आएको अवरोध पनि हटेर जाने तथा जिम्मेवारी एवं भूमिकामा थप हुन सक्नेछ। आज तपाईको लागि 9 अङ्क पहेँलो रङको प्रयोग शुभ हुनेछ भने मा सन्तोषीको दर्शन भक्ति फापकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही सङ्घर्ष गर्न पर्ने खालको देखिएको छ। स्वास्थ्यमा समस्या आउन सक्ने ग्रह गोचर रहेकोले आहार विहारमा ख्याल पुर्याउनु पर्ला। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने हुन सक्नेछ। तथापि हतोत्साहित भइहाल्न भने पर्दैन। सकारात्मक सोचको विकास गरी धैर्य र संयमको अभ्यास गर्नु उपयुक्त हुनेछ। नचिताएको तर्फबाट आकस्मिक रूपमा केही भौतिक उपलब्धि हुन सक्नेछ भने सावधानीपूर्वक गरिने कार्यबाट केही लाभ हुनेछ। 8 अङ्क रातो रङ तपाईको लागि आज प्रयोग गर्नु शुभ हुनेछ भने बाधा विघ्न निवारणको लागि आज तपाईले कन्याकुमारीलाई सेतो वा रातो पदार्थ दान दिनु उपयुक्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन सांसारिक सुख मिल्ने, सामाजिक मान मर्यादा बढ्ने र सेवा सत्कार पाइने खालको रहेको छ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोग मिल्न जानाले आजको दिन रमाइलो महसुस हुनेछ। प्रेम पारखीहरूको लागि दिन प्रेम पर्द रहनेछ। विवाह योग्य युवा युवतीको लागि उपयुक्त स्थानबाट विवाह प्रस्ताव आउन सक्ने सम्भावना छ। देश तथा विदेशको यात्राको संयोग पर्न सक्नेछ। व्यापार व्यवसायबाट लाभ र आफन्तजनको सहयोग मिल्नेछ। आज तपाईहरूको लागि 7 अङ्क सेतो रङ अनुकूल रहनेछ भने अर्धनारेश्वरको साथमा मा भुवनेश्वरीको भक्ति आराधना गर्नु फाप सिद्ध हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभावहरू, पुनः स्वागत छ। यसै क्रममा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्तित्व हुनुहुन्छ गीता गुरुङ। 2044 साल 5 महिना 21 गते आइतबार 9:05 उदयपुरमा जन्मेको भनेर लेख्नु भएको छ। नमस्कार गुरुजी, मेरो ग्रहमा सन्तान श्रीमान काम पेसाको बारेमा कस्तो देखिन्छ, केही एडभाइस गर्नुहुन अनुरोध छ भनेर लेख्नु भएको छ। र गीता गुरुङ बहिनी, तपाईको तुला लग्नमा जन्म भएको छ र साथै तपाईको ग्रहमा मकर राशि पनि परेको छ र ग्रहहरू सालाखाला राम्रो स्थितिमै देखिएको छ र चन्द्रमा र बृहस्पति केन्द्रमा गएर बसेको छ, जसले तपाईलाई राम्रो पौरखी बनाउन मद्दत गर्नेछ। र केही पक्ष राम्रोको बावजुद केही केही पक्ष भने अलिकति प्रतिकूल पनि देखिएको छ, त्यसमा पनि तपाईले अलिकति सावधानी अपनाउन पर्ने देखियो। आय आम्दानीको पक्ष निकै राम्रो देखिएको छ र राम्रो पाटो छ। अहिले यति बेलाकै समयमा मात्रै नभएर भविष्यका दिनहरूको पनि कुरा हो यो। तपाईलाई अहिले अलिकति सङ्घर्षकर जस्तो फिलिङ्स देखाइरहेको छ यो ग्रहले। अहिले सङ्कटा चाहिँ दशा चल्दै गरेको र साढे साती आउँदै गरेको यो विभिन्न कुराहरू छन् र त्यसको बावजुद पनि तपाईको समग्रमा दिन चाहिँ ग्रह राम्रो छ, बलियो छ। अहिलेलाई अलिकति संयम अपनाउन पर्ने देखिएको छ। र तपाईले जुन सन्तानको विषयमा प्रश्न गर्नुभएको छ, सन्तान तपाईलाई हुने ग्रह छन् तर पनि केही एक दुई गर्भहरू मिसक्यारेज हुन्छन् भनेर देखिएको छ र दुईवटासम्म सन्तान हुने ग्रह देखिएको छ। र तपाईको मात्रै ग्रह हेरेर अन्य पारिवारिक स्थितिको बारेमा बताउन अलिकति कठिन पनि हुन्छ। तपाईको ग्रहबाट सामान्यतया दाम्पत्य दोषका कुराहरू देखिएको छ र पनि धेरै ठुलो दोष होइन यो। अलि डिटेलमा हेर्नु पर्दाखेरि तपाईले तपाईको श्रीमानको पनि हेर्नुपर्ने हुन्छ र अहिले यति बेला रोगेश बृहस्पति दशा चलिरहेको अवस्था छ, जसले तपाईलाई अलिकति विभिन्न खालको स्वास्थ्य समस्याहरू दिन सक्ने, त्यसमा पनि विशेष गरेर लिभरसँग सम्बन्धित समस्याहरू हुन सक्ने भनेर देखाइरहेको छ। त्यस हुनाले अब यो बृहस्पति बारको दिन केही व्रतहरू गर्नु र स्वास्थ्यको लागि चाहिँ अलिकति होसियारी अपनाउनु राम्रो हुनेछ। अलि सङ्कटा दशा पनि चलिरहेको स्थिति देखिएको हुनाले र सङ्कटाको पनि स्वस्ति शान्तिका केही उपायहरू गर्नु राम्रो हुनेछ। तपाईलाई राम्रो खालको सेतो चाहिँ पुष्पराज वा ओपल धारण गर्नु राम्रो हुन्छ। त गीता बहिनी, तपाईले चाहिँ यो हाम्रो चाहिँ कार्यक्रम हेरेर कार्यक्रम मन पराएर जिज्ञासा राख्नु भएको रहेछ। फेरि पनि यहाँलाई त्यस्तो कुनै विषयमा थप केही चाहिँ सल्लाह सुझाव दिन पर्यो भने फेरि पनि हामीले दिँदै जानेछौँ। अहिलेलाई तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, सुरु गरौँ पुनः राशिफल। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन हिम्मतिलो रहनेछ। काम कार्यमा निकै मन लाग्नेछ। महत्त्वपूर्ण कार्यको लागि स्वजनबाट सहयोग मिल्नेछ। शत्रु मुकाबिला तथा प्रतिस्पर्धाजन्य काममा तपाईलाई सफलता मिल्ने दिन छ। पेसा र व्यवसायको क्षेत्रमा श्री लक्ष्मीको कृपा हुने हुनाले यथेष्ट धन लाभ गर्न सक्नुहुनेछ। शारीरिक आरोग्यता बन्नाले शरीरमा शक्ति र कान्ति वृद्धि हुनेछ भने साहस पनि थपिनेछ। उन्माद नगरी स्वकर्मरत भएमा आँट साहसले गर्ने काममा तपाईलाई सफलता मिल्ने छ अथवा त्यस्तो खालको कार्य सम्पादन गर्न सक्नुहुनेछ। मान सम्मानपूर्ण यात्रा एवं मनोरञ्जनको वातावरण सिर्जना हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन विद्याको बल प्रदर्शन गर्न पाइनेछ। ज्ञान सदको सदुपयोग गर्न सकिने र प्रशंसा पनि मिल्नेछ। विद्यार्थीले आजको दिनको बढीभन्दा बढी फाइदा उठाउन सकिनेछ। प्रख्याति फैलने खालको वैचारिक काम सम्पादन हुन सक्नेछ। कला कौशलता बढ्ने र दार्शनिक तथा सैद्धान्तिक पक्षमा पनि सफल भइनेछ। अध्ययन, अध्यापन एवं शिक्षण, प्रवचन आदि बौद्धिक क्षेत्रका व्यक्तित्वहरूको लागि चाहिँ विशेष अनुकूल पर्द दिन रहन सक्नेछ। कर्मक्षेत्र एवं व्यावसायिक प्रगति हुनाले आर्थिक सङ्कलन हुनेछ। आज तपाईको लागि 5 अङ्क रातो रङको प्रयोग शुभ हुनेछ भने शिक्षा क्षेत्रलाई सहयोग गर्नाले पुण्य मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन सङ्कुचित विचार बन्न सक्ने भएकोले दिन त्यति सहज नहुन सक्छ। सहकर्मी तथा साथीभाइसँग अनायासै मनमुटाव बन्न सक्ने र व्यवहारिक ढङ्गबाट पनि सावधानी अपनाउनु पर्ने खालको रहेको छ। मानसिक अस्थिरता बढ्ने तथा चाहिँ मानसिक कष्ट एवं बेचैनी पनि हुन सक्नेछ। तर्क शक्ति बलियो हुँदाहुँदै पनि आफ्नै मनको सङ्कुचित विचार घातक हुनेछ भने समयले पश्चाताप पार्न खोज्ने तथा कार्यक्षेत्रमा पनि विभिन्न अवरोध आउन सक्नेछ। हतोत्साहित नभई धैर्य धारण गरी लगनशीलतापूर्वक आफ्नो कार्यमा साधना गर्नाले अन्तिममा केही सफलता हात पार्न सकिनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन बहुआयामिक रहेको छ। शक्तिको भरपूर सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। शारीरिक एवं मानसिक जाँगर बढेर आउने हुनाले रोकिएर रहेको काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू जुट्ने र इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। बन्धु बान्धव बीचको सम्बन्धमा सुधार आउनेछ भने पार्टनरसिप तथा सहकार्यको प्रस्ताव पनि आउन सक्नेछ। पेसागत क्षेत्रबाट औकात अनुसारको आर्थिक उपार्जन गर्न सकिनेछ। आज तपाईको लागि 3 अङ्क हरियो रङ फाप्नेछ भने मा भुवनेश्वरीलाई खुसी बनाउनु थप हितकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि दिन सकारात्मक देखिएको छ। तथापि हुन पर्ने जति काम हुनलाई ग्रहले अलि अवरोध पनि देखाएको छ। निवारणको उपाय अवलम्बन गरी अघि बढ्नु उपयुक्त हुनेछ। तथापि बोली वचनको प्रभाव सकारात्मक नै पर्नेछ भने आर्थिक क्षेत्र पनि अनुकूल नै देखिएको छ। परोपकार एवं समाजसेवाका कार्यमा सरिक हुने मौका मिल्न सक्नेछ भने नाता कुटुम्ब सम्बन्धमा केही हदसम्म सुधार आउनेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङ शुभ हुनेछ भने ग्रह बाधा निवारणको लागि भैरवको दर्शन भक्ति तथा पूजा आजा गर्नु उपयुक्त हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही बाधक अवस्थामा हुँदै हुँदै पनि इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा स्वागत सत्कार मिल्न सक्नेछ। इष्टमित्रको आगमन हुने र कोसेली आदि पनि मिल्न सक्नेछ भने पारिवारिक सौहार्दता बन्नेछ। नयाँ काममा लगानीको पनि सम्भावना देखिन्छ। पेसागत काम कार्यमा लाभ एवं सफलता प्राप्त हुनेछ। प्रेम सम्बन्ध गाँसिने तथा जोडिएको सम्बन्ध मजबुत बन्नेछ। आज तपाईको लागि 1 अङ्क रातो रङको प्रयोग र ग्रहबाधा निवारणको लागि भैरव देवको दर्शन भक्ति स्तुति शुभप्रद हुनेछ। त दर्शक महानुभाव, यो रह्यो आजको राशिफल। यहाँहरू धेरैले यो कार्यक्रम मन पराइदिनु भएकोमा छोटो समयमा पनि हामीलाई चाहिँ धेरै व्यक्तित्वहरूबाट विभिन्न खालका सल्लाह सुझावहरू चाहिँ प्राप्त भएको छ र त्यसले गर्दा हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन पनि मिलिरहेको छ र आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्न भने नभुल्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक महानुभाव, भोलि पुनः पञ्चाङ्ग र राशिफल साथै यहाँहरूले पठाएका केही जिज्ञासाहरू लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, शुभ बितोस्, मङ्गलमय होस्, सफल पूर्ण होस्। सर्वमङ्गलम। नमस्कार।